Welcome to our new video. आजको यस भिडियोमा म तपाईहरुलाई बाइसे चौबिसे राज्य मध्येको एक राज्य इस्मा राज्य र तत्कालीन इस्मा राज्यको राजाहरू बस्ने दरबारको एक झलक देखाउन गइरहेको छ। त तपाईहरुलाई भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ अहिले नयाँ नयाँ बनेको गेट रहेको छ अनि गेटबाट म तपाईहरुलाई भित्र छिराउँदैछु।
हालको इस्मा गाउॅपालिका वडा नम्बर ५ मा अवस्थित यस इस्मा कोट अथवा इस्मा दरवार तत्कालीन इस्मा राज्यको केन्द्रबिन्दु अथवा राजधानीको रूपमा रहेको थियो। तत्कालीन अवस्थामा यस एरियाकै शक्तिशाली मध्येमा एक पर्ने यस इस्मा राज्य पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई अगाडि बढाउने क्रममा बहादुर शाहद्वारा विशाल नेपालमा गाभिएपछि यहाँका राजा भागेर सल्यानतिर गएको सुन्न पाइन्छ र यो इस्मा कोट चाहिँ यस एरियाको ऐतिहासिक तथा धार्मिक धरोहरको रूपमा रहेको छ।
61-62 सालतिर जनयुद्ध चरम उत्कर्षमा रहेको बेला यहाँको सुरक्षा थ्रेटलाई मध्यनजर गरी राज्यले इस्मामा आर्मी पठाएको थियो अनि आर्मीलाई इस्मामा बस्नको लागि सबैभन्दा सेफ प्लेस चाहिँ यही इस्मा दरबारको क्षेत्र रहेकोले यहाँ 62 सालदेखि करिब 15 वर्ष आर्मीहरू बसेर गएका थिए। अनि त्यो समयमा चाहिँ दसैँको बेला भित्र छिर्न पाइन्थ्यो। पछि शान्ति सम्झौतापछि चाहिँ केही सहज भएको थियो अनि 2-3 वर्ष भयो आर्मीले चाहिँ छोडेर गएको। त्यसपछि हाम्रो स्थानीय सरकारले यहाँ नयाँ योजना अनुरूप विभिन्न भौतिक संरचनाहरू निर्माण गरेको म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अहिले भर्खर भर्खर बनेको अनि फेसबुकतिर भाइरल भएको पौवा चाहिँ यहाँनिर रहेको छ।
र यो चाहिँ रहेको छ यहाँको मेन आकर्षणको रूपमा रहेको इस्मा दरवार अथवा कोतघर। यो चाहिँ यल आकारमा रहेको छ भने रातो गेरुवा रङको कलर पोतिएको छ भने यसको छानो चाहिँ टिनको छानो रहेको छ। पृष्ठभूमिमा देख्न सकिन्छ इस्मा दोहरी, तलपट्टि इस्मा रजस्थल, पारिपट्टि अर्जै पुरकोट अनि माथिपट्टि माइका थानको जङ्गल, माइका थानको जङ्गलमा माइका थान देवीको मन्दिर समेत रहेको छ।
साथीहरू, पृष्ठभूमिमा चाहिँ रहेको छ यो दरबार भयो। अनि यतापट्टि हाम्रो टाइल लगाइएको छ। टाइल यो स्लेट हो, स्थानीय स्तरमा पनि पाइने गर्छ। इस्मामा पनि यसलाई विभिन्न ठाउँमा भेटिएको छ। यो स्लेट लगाएर एकदम राम्रो देखिएको छ भन्न सकिन्छ। अनि यहाँनिर यो पाडाहरू माराने ठाउँ हो यो। अनि दुईतिरबाट वाल लगाएर अनि रेलिङहरू पनि लगाइएको रहेछ। सो यो ठाउँ चाहिँ हल्का कन्जस्टेड भए जस्तो लाग्यो मलाई। पाडाहरू अनकन्ट्रोल हुने खालका ठुला पाडाहरू आउँदा अनि काटेको चाहिँ लैजाने, काट्नेवालालाई ल्याउने रोल लगाउँदा यहाँ चाहिँ ठाउँ अलिक कम हुने जस्तो लागेछ मलाई। अनि यतातिर पनि टायल लगाइएको छ। हाम्रो दुईवटा धुपी सल्लाहको रुखहरू रहेको छ। अनि पहिले यहाँ एउटा रुख रहेछ यो वालको साइडमा, वाल भत्काएर रुखलाई काटेर फालिएको छ। साउने सङ्क्रान्तिमा लुतो फाल्दा ल्याइएका विभिन्न बिरुवाहरू यहाँ देख्न सकिन्छ। अनि यस दरबारको धार्मिक महत्त्वको कुरा गर्नुपर्दा यहाँ दशमी अथवा दसैँमा 10 दिनसम्म खड्ग, तत्कालीन युद्धमा प्रयोग गरिएको स्थानीय भाषामा खोडा भनिन्छ, खड्गलाई एज अ देवताको रूपमा प्रतिस्थापन गरेर पूजा गर्ने गरिन्छ। अनि दशमीको दिन चाहिँ उक्त खड्गलाई यहाँबाट पुजारीहरूले तल मैदानमा रहेको खड्ग मन्दिरमा लगेर राख्ने गर्छन्। तत्कालीन समयमा एउटा ठुलो सर्प नाचिरहने अनि त्यहीँ मन्दिर भएको साइडतिर गएर बसिरहने गरेकोले हाम्रा अग्रजहरू अथवा पूर्वज पण्डितहरूले यहाँ माथि मन्दिरमा देवतालाई खतरा रहेको अथवा केही क्षति पुग्ने अथवा यहाँ सुरक्षा नहुने तत्कालीन समयमा भएकोले तल मन्दिर बनाएर देवतालाई चाहिँ तल राख्ने अनि दसैँको समयमा मात्र यहाँ ल्याउने गरिन्छ। दसैँमा घटस्थापनाको दिन यहाँ ल्याएर राखेर पूजा गरिन्छ 9 दिनसम्म। अनि दशमीको दिन तल मन्दिरमा लगेर राख्ने गरिन्छ। अनि यहाँ गरिएको भाकलहरू एकदम पुग्ने अथवा त्यो हाम्रो जनविश्वास आस्था रहेको छ हाम्रो यो खड्ग देवता भनेको यस इस्मा एरियाको।
अनि दशमी अथवा दसैँमा यहाँ बलि दिनेहरूको घुइँचो नै हुन्छ। अनि यहाँ रहेको यो खड्ग मन्दिर भयो। अनि साइडमा भैरवको पनि मन्दिर छ। भैरवको पनि तल मैदानमा पनि मन्दिर रहेको छ, यहाँ पनि मन्दिर छ। अनि दसैँको समयमा भैरवको पनि त्यसरी नै कोत पसेर पूजा गर्ने गरिन्छ। अनि भैरवको मन्दिर अरू समयमा तल रहने गर्छ भने दसैँको समयमा यहाँ पूजा गर्ने गरिन्छ। भैरवको मन्दिर यतापट्टि रहेको छ, सानो मन्दिर।
र अगाडि देखिने व्हाइट कलरको मन्दिर चाहिँ भैरवको मन्दिर रहेको छ। अनि भैरवको मन्दिरको साइडमा रहेको यो इनार तत्कालीन अवस्थामा पानी खानलाई प्रयोग गरिन्थ्यो अरे। त्यति बेला ढुङ्गाको शिला खनेर बनाइएको कुन्टो जस्तो इनार रहेको थियो। अनि अहिले रिकन्स्ट्रक्सन गर्ने बेलामा कङ्क्रिटले छोपेर कङ्क्रिटको इनार बनाइएको छ। यो कस्तो खालको ऐतिहासिकता संरक्षण हो, म चाहिँ यसको बारेमा केही बोल्न चाहिनँ। अनि यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न देवी देवताका मन्दिरहरू रहेका छन्, सानो सानो मन्दिर। यो चाहिँ गणेशको मन्दिर रहेको छ। र म तपाईँलाई यहाँको दोस्रो मेन आकर्षणको रूपमा रहेको रानीले कपाल कोर्ने ठाउँको भिजिट गराउन गइरहेको छु। तत्कालीन अवस्थामा रानीले यहाँ चाहिँ बसेर कपाल कोर्ने गरेको भन्ने किंवदन्तीहरू सुन्न पाइन्छ। यो चाहिँ यस चुचुरोको सबैभन्दा अग्लो भाग हो। अनि पोहोरको दसैँसम्म चाहिँ यहाँ पहरो अथवा ढुङ्गाले बनेको शिला जस्तो एकदम सम्म ठाउँ रहेको थियो। अनि अहिले यसलाई रिकन्स्ट्रक्सन गरी टाइलहरू अनि रेलिङहरू लगाइएको छ। अनि मलाई चाहिँ त्यो बिचमा रहेको नेचुरल्ली बनेको शिला अथवा ढुङ्गोबाट बनेको ठाउँलाई जस्ताको तस्तै राखी वरिपरिबाट 2-3 फिटको रेलिङ लगाएर मान्छेले हेर्न सक्ने बनाएको अनि पुरानो नेचुरल ठाउँलाई चाहिँ जस्ताको तस्तै प्रोटेक्ट गरेको भए हुन्थ्यो जस्तो लाग्छ। तैपनि यो स्लेट्सहरू अनि रेलिङहरू लगाएर यो एकदम राम्रो आकर्षक चाहिँ देखिएको छ साथीहरू। यहाँबाट पारी बागलुङ तथा म्याग्दीका विभिन्न हिम श्रृङ्खलाका हिमालहरूको नजारा पनि देख्न सकिन्छ। आज चाहिँ बादल लागेको भएर त्यो चाहिँ देखाउन सकिनँ। अनि यतापट्टि पारी पुर्कोट, धुर्कोट, प्युठानसम्म देख्न सकिन्छ। आज चाहिँ बादल लागेको छ साथीहरू। यो चाहिँ रहेको छ न्युली बनेको रानीले कपाल कोर्ने ठाउँ।
भिडियोमा पारी देख्न सक्नुहुन्छ, यसलाई मोर्खाका डाँडा भन्छ, यहाँदेखि नजिकै छ। अनि द्वन्द्वकालमा आर्मीलाई सपोर्टको लागि सामानहरू अनि आर्मीहरू आउनु पर्यो भने हवाई माध्यमबाट त्यहाँनिर चाहिँ हेलिप्याड रहेको थियो तत्कालीन अवस्थामा। यहाँनिर चाहिँ हेलिप्याडको ढुङ्गाहरू, केही ढुङ्गाहरू देख्न सकिन्छ। अनि बिचमा यो याद चाहिँ रहेको छ। आजभन्दा 10, 12, 15 वर्ष पहिला हेलिकप्टर ल्यान्ड हुने गर्दथ्यो। अनि यहाँबाट हाम्रो इस्मा कोट चाहिँ यस्तो देखिन्छ। अनि यहाँ चाहिँ 8-10 वर्ष पहिलासम्म यो जुन दरबार देख्नुभएको छ यो चाहिँ पुरानो दरबार थियो यही ठाउँमा। अनि यो साइडमा दुईवटा रुखहरू, पर्खालहरू रहेको थियो। अनि मलाई त लाग्दैन 72 सालको भूकम्पमा त्यो स्ट्रक्चर चाहिँ क्षतिग्रस्त भएको थियो। अनि के भन्छ यो धुरकोटमा नयाँ दरबार बन्यो रे, राम्रो दरबार बन्यो रे, पुर्कोटमा यस्तो बन्यो रे भन्ने हल्लाको पछाडि लागेर हो अथवा के हो, पुरानो सेम स्ट्रक्चर थियो, हल्का अहिले डेकोरेसन चाहिँ नयाँ बनाइएको छ होला। सेम स्ट्रक्चरको पुरानो उसलाई भत्काएर नयाँ बनाइएको छ। पहिला आगलागी अथवा के अरे क्षति भएर टिनको छानो भएको पुरानो मन्दिर अथवा दरबार रहेको थियो। हाम्रा विभिन्न सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू, पुरातात्विक सम्पदाहरू मध्येको यो हाम्रो तत्कालीन बाइसे चौबिसे राज्यमध्ये ठकुरी वंशका राजाहरूले राज गर्ने यो एक दरबार रहेको थियो। ऐतिहासिक धरोहरको रूपमा रहेको जुन दरबारलाई पुरानोलाई भत्काएर नयाँ बनाइएको छ, यो चाहिँ कतिसम्म जायज हो साथीहरू? हाम्रो पुरातत्व विभागले पनि 100 वर्ष पुरानो सार्वजनिक अथवा सरकारी संरचनालाई भत्काउन दिँदैन। पहिलेको दरबार चाहिँ 100 वर्ष पुरानो थियो थिएन मलाई थाहा भएन, तर यो बनाइएको छ। यो पनि पुरानै डिजाइनमा छ छन त, तर पुरानोलाई पनि संरक्षण गरेर नयाँ बनाउँदा नयाँलाई अरू कुनै साइडमा छुट्टै लोकेसनमा बनाएको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो देख्दा चाहिँ पुरानै लोकेसनभन्दा पनि पुरानै स्ट्रक्चरमा छ। अनि यहाँनिर साइडमा रहेका धुपी सल्लाहका रुखहरू चाहिँ फालिएको छ, जुन चाहिँ मलाई चित्त बुझिरहेको छैन। अनि हाम्रो यो ऐतिहासिकता अनि पर्यावरण भनेको जति बेला नासिन्छ नि, नासिएर गइसकेपछि बल्ल मात्रै मान्छेहरूलाई त्यसको संरक्षण गर्न पर्ने रहेछ भनेर ज्ञान हुन्छ। यहाँ पनि त्यस्तै भएको मलाई लागेको छ। यहाँ रहेका ठुला ठुला सल्लाहका रुखहरू रहेका थिए चारैतिर, पारिबाट हेर्दा पनि एकदम राम्रो देखिन्थ्यो। यो मन्दिर कुरूप भयो भनेर फालिएको हो अथवा के हो? यदि मन्दिर कुरूप भयो भनेर सल्लाहका रुखहरू काटिएको हो भने त्यो काट्ने अथोरिटी दिने निकाय रहेका मानिसहरूको सोच चाहिँ कुरूप हो। हाम्रो पर्यावरण हरियालीले कहिले पनि कुनै पनि कुरालाई कुरूप बनाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ रहेका सल्लाहहरू फालेर अहिले ल्याएर साइकस रोपिएको छ। सल्लाह चाहिँ यहाँको स्थानीय स्तरमा पाइने रैथाने प्रजातिको बिरुवा हो भने साइकस चाहिँ यहाँनिर कहिले पाइएको चाहिँ देखेको छैन। नयाँ डेकोरेसनको लागि गार्डनहरूमा, पार्कहरूमा लगाउने गरिन्छ। तर यो हाम्रो ऐतिहासिक धरोहर चाहिँ कुनै पार्क होइन, यसलाई पार्क जसरी सजाउने प्रयत्न गरिएको छ। तर यहाँ रहेका सम्पदाहरूलाई पहिले जुन अवस्थामा थिए त्यही अवस्थामा नै संरक्षण गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ यहाँ गरिएको कामको मैले विरोधको लागि विरोध गरेको चाहिँ होइन, आफ्नो भ्यू चाहिँ भनेको हजुरहरूलाई।
र म तपाईँलाई बिफोर एन्ड आफ्टरवाला फोटो चाहिँ देखाउन गइरहेको छु इस्मा कोटको। यो चाहिँ बिफोरवाला हो भने अहिले रुख काटिसकेपछि टक्लु बनाइएको इस्मा कोट चाहिँ यो रहेको छ। हुन त अहिले टक्लुहरूकै जमाना छ, मान्छेहरूको कपाल झरेर सबै टक्लु हुँदै गइरहेका छन्, त्यही भएर यसलाई पनि टक्लु बनाइएको होला। र यहाँ अहिले न्युली विभिन्न प्लान्टहरू पनि लगाइएको रहेछ, दुई चारवटा देखेको थिएँ मैले, साइकसहरू, फुलहरू, अनि यहाँ रहेका सुनकाउलीका रुखहरू, धुपी सल्लाका रुखहरू, विभिन्न फुलहरू यहाँ देख्न सकिन्छ सानो सानो। म तपाईँलाई फुलहरू नजिकबाट देखाउन गइरहेको छु। अनि यहाँनिर रहेको छ यो रातो थुगे फुल फुलेको छ, राम्रो देखिएको छ। अनि अगाडिपट्टि सल्लाह काटेर सल्लाहको फेद मात्रै छ, सानो सानो सल्लाह रहेको रहेछ यहाँनिर। अनि यहाँबाट म तपाईँलाई अब म तल झर्दैछु। यदि तपाईँ इस्मा एरिया नजिक हुनुहुन्छ भने तपाईँ पनि इस्मा कोट भिजिट गर्न आउन सक्नुहुन्छ। यो चाहिँ यहाँको ऐतिहासिक धरोहरको रूपमा रहेको छ। यहाँ अगाडि एउटा धुपी सल्लाह रहेको छ। अनि यहाँ तलतिर देखिने यो मन्दिर चाहिँ छत्रको मन्दिर हो। यहाँ भेडाको बलि दिइने गरिन्छ। अनि सिमेन्टको मौलाहरू प्रतिस्थापन गरेर काठको मौला राखिएको रहेछ। यो चाहिँ एक सराहनीय काम हो। र तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ सल्लाहका फेदहरू। अनि यतापट्टि सल्लाहको फेदहरू एकदम धेरै रहेका छन्। अनि यो भिडियो बनाइसकेपछि तल गइसकेपछि घरतिर मैले बुझेको थिएँ यो किन काटियो सल्लाहहरू अनि स्थानीयहरूले किन विरोध गरेनन् हरियाली काटेर फ्याँक्दा भनेर मैले बुझेको थिएँ र विभिन्न किसिमका जवाफहरू मैले प्राप्त गरेको थिएँ। तर तल तल रहेका मन्दिरलाई खतरा नरहेका सल्लाहहरूलाई राखेको भए राम्रो हुन्थ्यो। काटिसकेपछि चाहिँ यहाँको हरियालीलाई पुनः गेन गर्नको लागि छिटोभन्दा छिटो वृक्षारोपण गरेर पहिलाकै अवस्थामा फर्काइनेछ भन्ने मेरो आशा रहेको छ। यहाँ अगाडि एउटा लाकुरीको रुख चाहिँ रोपिएको छ, सानो बिरुवा। अनि यहाँ हाम्रो स्थानीयता झल्किने खालका रुख बिरुवाहरू लगाएर छिटोभन्दा छिटो एकदम पहिलाको जस्तै हराभरा बनाइनेछ भन्ने मैले आशा राखेको छु। र अगाडि देख्न सक्नुहुन्छ गेट, अनि साइडमा एउटा घर पनि बनाइएको छ। सायद यो टिकट घरको रूपमा युज हुन्छ होला सायद पछि। अनि हाम्रो अगाडि चाहिँ पहिला एउटा आर्मीको गुल्मको यो लोगो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। Thank you.